श्री गणेशाय नमः। श्री परमात्मने नमः। नमस्कार परम समादरणीय श्रद्धालु भक्तजनहरू, 2025मा बृष राशि भएका महानुभावहरूको लागि ग्रह गोचरीय स्थिति के कस्ता राजयोगहरूको निर्माण बनेको छ र साथसाथै शनि, राहु, केतु र बृहस्पति ग्रहले तपाईलाई कस्ता कस्ता प्रकारका सफलताहरू प्राप्ति गर्नेछन् त बृष राशि भएका व्यक्तिहरूलाई। विशेष गरेर 2024मा जे जस्ता सफलताहरू भए अथवा जे जस्ता असफलताहरू भए यी घटनाक्रमहरूलाई अब तपाईले यही विश्राम गरेर 2025लाई विशेष गरेर सफल बनाउनु पर्दछ अथवा 2025लाई आफ्नो अनुरूप तपाईले बनाउन सक्नु अवश्यमेव हुने गर्दछ। तपाईले यदि संक्रान्ति काल अथवा जब सूर्यले राशि परिवर्तन गरे पश्चात संक्रान्तिको निर्माण हुने र साथसाथै यी तारिकहरू गन्दै जाँदाखेरि जब जनवरी 1 मा विशेष गरेर ग्रह गोचरी अथवा कुन ग्रह कुन कुन राशिहरूमा छन् तिनैको आधारमा भने विशेष गरेर राशिफलहरू निर्माण हुने गर्दछन् र विश्व बजारमा कस्ता कस्ता प्रकारका घटना परिघटना हुने गर्दछन् त कस्ता प्रकारका चुनौतीहरूको सामना गर्नुपर्नेछ, रोग, व्याध, ऋण, शत्रु, भाग्य, भविष्य, विदेश, वैदेशिक यात्रा, व्यापारहरूबाट कस्ता प्रकारका सफलता र लाभहरू प्राप्त गर्न सक्नुहुनेछ त तपाईको शिक्षा क्षेत्र कस्तो रहन्छ, व्यापार क्षेत्र कस्तो रहने गर्दछ भन्ने जस्ता आदि विविध विषयवस्तुहरूमा सुरुदेखि अन्तिमसम्म बताउँदै जानेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र साथसाथै यो अध्यात्म ज्योतिष च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर भिडियोलाई एक लाइक पनि गर्न नभुल्नुहोला र तपाईले यो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त कमेन्ट बक्समा कमेन्ट पनि गर्न नभुल्नुहोला। मित्रवर्गहरू भन्दै ग्रह गोचरी स्थिति के कस्तो रहेको छ त, कुन कुन ग्रह कुन कुन राशिहरूमा परिभ्रमण गरिरहेका छन्, सबैभन्दा पहिले यस विषयलाई म तपाईलाई उठान गर्दछु। र जनवरी 1 जसलाई 2025 को आगमनको प्रथम दिन अथवा संक्रान्तिको पहिलो दिन भने जस्तै गरेर वर्षको पहिलो दिन रहने गर्दछ र योमा जुन सूर्यनारायण रहेका छन् वृश्चिक राशि धनु राशिमा रहन्छन् भने चन्द्रदेव पनि रहेका छन् धनु राशिमा नै, मंगलदेव रहेका छन् कर्कट आफ्नो परम नीच राशि कर्कट राशिमा रहेका छन् भने जुन बुध ग्रह रहेका छन् वृश्चिक राशिमा रहनेछन्, बृहस्पति ग्रह भने आफ्नो जुन वृष राशिमा नै रहेका छन् भने शुक्रदेव रहेका छन् कुम्भ राशिमा रहेका छन् भने शनिदेव रहेका छन् कुम्भ राशि र राहु ग्रह रहेका छन् मीन राशिमा र केतु ग्रह रहेका छन् कन्या राशिमा। अब यी राशि भए पश्चात भने तपाईको यदि जन्मको लग्न फरक होला, तर तपाईको यदि बृष राशि भएका महानुभावहरूको लागि भने जुन तपाईको चन्द्र अथवा चन्द्र कुण्डली भनेको यो नै रहने गर्दछ अथवा ग्रह गोचरी स्थितिले बृष लग्न नै रहने गर्दछ। त्यसै कारणले गर्दा तपाईको कुन कुन भावहरूमा कुन कुन ग्रहहरूको प्रभाव रहेको छ त सबैभन्दा पहिले तपाईहरूलाई म विचार गरौँ सूर्यनारायणको विशेष गरेर कृपाबाट अथवा सूर्यनारायण कुन अवस्थामा रहेका छन् अथवा सूर्यनारायणको भनेको कमजोर फल अथवा एक महिनाको अथवा 30 दिनको समयलाई मात्रै घटित गर्दछ भने चन्द्रदेवको अझै सूक्ष्म भन्नाले 2 दिनसम्मको भविष्यवाणीहरू मिल्ने गर्दछ र मंगलदेवको पनि त्यस्तै गरेर 45 दिन अथवा 1.5 महिनाको जुन भविष्यवाणी मंगल ग्रहद्वारा गरिएको रहने गर्दछ भने बुध ग्रहको पनि मोटामोटी हिसाबले 28 देखि 30 दिनसम्मको फलहरू मिल्ने गर्दछ र साथसाथै बृहस्पति ग्रहको भने वर्षै पर्यन्त अथवा बृहस्पतिको फल भने हाम्रो 2025मा के कस्ता घटना परिघटना सफलताहरू कस्तो प्रकारको दिने हुन्, कस्तो कम्बिनेसन रहेको छ त यो फल भने वृष अथवा बृहस्पतिबाट मिल्ने गर्दछ। र शुक्र ग्रह पनि करिब करिब 28 देखि 30 दिनसम्म भने एक राशिमा नै रहने गर्दछन्, पश्चात भने फरक गरिहाल्छन्। त्यसै कारणले गर्दा यसको फल पनि सूक्ष्म रूपमा मिल्ने गर्दछ भने जुन शनि ग्रह रहेका छन् विशेष गरेर जुन 2.5 वर्ष जुन रहेको छ 30 महिनाको समय अवधिभित्र भने एक राशिमा नै परिभ्रमण गर्दछन् अथवा यसको कारणले गर्दाखेरि पनि शनि ग्रहको गोचरीय फल हामीले तपाईलाई बतायौँ भने तपाईको जीवनमा घट्ने घटनाहरू कस्ता परिघटनाहरू रहनेछन् यो कुराहरू भने स्पष्ट रूपमा पत्ता लगाउन सक्दछौँ। र साथसाथै राहु ग्रह पनि 18 महिना जुन रहेको छ 1.5 वर्षको समय अवधिभित्र एउटै राशिमा परिभ्रमण गर्ने गर्दछन्, किनकि हाम्रो 2025 पनि एक वर्षको अन्तराल हो र यो एक वर्षको अन्तरालभित्र कस्ता कस्ता प्रकारका घटना परिघटनाहरू रहने गर्दछन्, कस्ता कस्ता प्रकारका चुनौतीहरू रहने गर्दछन्, तपाईको कुन भावमा कुन अङ्गमा गएर यी ग्रहहरू बसेका छन् र कुन ग्रह कुन अङ्गहरूलाई परिपूर्णता गर्ने गर्दछन्, तपाईको मुखमा आएर कुन ग्रह बसेका छन् जसले तपाईलाई वाणी सिद्धि सफलताहरू प्राप्ति गर्नेछन् र तपाईको पाउमा गएर कुन ग्रह गएर बसेको छ, तपाईका कस्ता प्रकारका यात्राहरू हुने गर्दछन्। र साथसाथै केतु पनि ग्रह रहेका छन्, केतु ग्रहले पनि करिब करिब 18 महिनाको समय अवधिभित्र एउटै राशिमा रहने भएको कारणले गर्दा विशेष गरेर गोचर फल अन्तर्गत बृहस्पति, शनि, राहु र केतु यी चारवटा ग्रहहरूको कम्बिनेसन र फलहरू के कस्तो प्रकारको रहेछ त यी सम्पूर्ण विषयहरूको अन्तिमसम्म बताउँदै जानेछु। भिडियोलाई लाइक पनि अवश्य गर्न नभुल्नुहोला, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल पनि सब्सक्राइब गर्न नभुल्नुहोला।
सबैभन्दा पहिले तपाईलाई के कुरालाई म अवगत गराउन चाहन्छु, जब जनवरी 1 तारिकको दिन तपाईले दान पुण्य आदि कार्यहरू, भगवत स्मरण, भगवानको स्मरण गर्ने अथवा मातृपितृ मातापिताहरूलाई एकदम सेवाको भाव गर्ने कार्यहरू भने यो कदापि पनि गर्न तपाईले छुटाउनु हुँदैन। किनकि जब दिनको सुरुवात तपाईले दिनको सुरुवात गर्नुको लागि हरेक बिहानीलाई राम्रो बनाउनु आवश्यक रहने गर्दछ र आफ्नो भविष्यलाई उज्जवल बनाउनु छ भने आफ्नो दिनको सुरुवात यदि राम्रो गर्नुभयो भने तपाईको भविष्य पनि उज्जवल बन्दछ। र त्यस्तै गरेर वर्षलाई यदि तपाई राम्रो बनाउन चाहनुहुन्छ, वर्षलाई यदि स्वागत गर्न चाहनुहुन्छ भने तपाईले वर्षको प्रारम्भको दिन अथवा सुरुवातीको दिनहरूमा आफ्ना दिनचर्याहरू र आफ्नो कार्यहरूलाई परिवर्तन गरेर यदि तपाई अगाडि बढ्नुभयो भने अवश्यमेव तपाईको वर्षैभरि नै एकदम शुभ मंगल र आशिषमय प्रदान अवश्यमेव प्रदान हुनेछ। यो दिन पनि आफ्नो कुल देवताको नामलाई अवश्यमेव स्मरण गर्न नभुल्नुहोला र साथसाथै तपाईले आराध्य देव कुनलाई मान्नु भएको छ अथवा आफ्नो इष्टदेव कसलाई मान्नु भएको छ, कसैले गणेशलाई मान्नुहुने गर्दछ, सिद्धि विनायकलाई मान्नुहुने गर्दछ, कसैले पवनपुत्र हनुमानलाई मान्नुहुने गर्दछ र यी भगवानको पनि स्मरण अवश्यमेव गर्न नभुल्नुहोला मित्रवर्गहरू। यति गर्दाखेरि पनि तपाईको जीवनहरूमा हर्ष उमङ्ग सदैव प्रदान भइरहनेछ। हुन त व्यक्तिहरूको जीवनहरूमा हरेक कष्ट र सङ्कटहरू नआउने भन्ने होइन, हरेक समयमा आउने गर्दछन् र ती हरेक सङ्कट र कष्ट बाधाहरूलाई शमन गर्नको लागि आत्मबल र पुरुषार्थ अवश्यमेव रहनुपर्ने हुने गर्दछ। किनकि आत्मविश्वास जब रहँदैन, यदि मन चञ्चल भइरहन्छ भने हर कार्यहरू हाम्रो लागि सफल बन्न सक्दैनन् मित्रवर्गहरू। हाम्रो लागि किनकि हामी बाटोमा हिँडिरहेका छौँ र हिँडिरहेको बाटोलाई यदि सही बाटो लिएर हिँडिरहेका छौँ भने त्यो गन्तव्यसम्म हामी अवश्यमेव पुग्नु पर्दछ। त्यसै कारणले गर्दा गन्तव्यसम्म पुग्नका लागि केही समय त अवश्यमेव लाग्ने गर्दछ। त्यसैले कुनै पनि कार्यहरू गर्दाखेरि हतारिनु हुँदैन, आत्तिनु हुँदैन मित्रवर्गहरू। त्यसै कारणले गर्दा हरेक कुराहरू चाहे छिटो भएर क्षणिक सुखहरू प्रदान गर्नुभन्दा ढिलो भएर लामो समयसम्म हामीलाई आनन्द, खुसी र जीवनहरूमा उमङ्ग प्रदान गर्नु नै सबैभन्दा उत्तम हुनेछ मित्रवर्गहरू। अब म ढिला नगरेर यी बाह्य कुराहरूलाई छोडेर म विषयवस्तुतिर नै जानेछु। र सबैभन्दा पहिले रहेको छ तपाईको निमित्त बृष राशि भएका महानुभावहरूको लागि अत्यन्त खुसीको खबर रहेको छ अथवा तपाईलाई धन, ज्ञान, विद्या, वैभव ल्याएर भने 2025 को तपाईलाई आगमन भएको छ अथवा 2025 मा हरेक प्रकारका चुनौतीहरूलाई सामना गरेर धनसँग जोडिएका, सम्मानसँग जोडिएका जुन वस्तुहरू थिए ती वस्तु विलासिता वस्तुहरूबाट लाभहरू प्रदान गर्ने योगहरू पनि अवश्य बनिरहेको छ मित्रवर्गहरू जुन 2025 मा। किनकि तपाईको विवेक अथवा बुद्धि अथवा जुन तर्क शक्ति, विचार शक्ति भावमा गएर दिमाग र अथवा मस्तिष्कमा गएर बृहस्पति जुन ज्ञान गुणका खानी भनेर भनिन्छ, धन सम्पत्तिका कारक भनेर भनिन्छ, पितृ पैतृक सम्पत्तिका कारक भनेर भनिन्छ र साथसाथै तपाईको कुल देवता र साथसाथै पितृदेवताको कारक पनि भनेर भनिन्छ। हाम्रो सोचाइ के रहन्छ भने धन कसरी संग्रह गर्ने, धन आर्जन गर्नको लागि हरेक बाटाहरू रहनेछन्, कुन बाटोलाई समातेर हामी अथवा चुज गरेर छानेर हामी अगाडि बढ्यौँ भने छिटो धन सम्पत्तिहरूलाई हामीले आर्जन गर्न सक्दछौँ त भन्ने कुराहरू भने तपाईको जीवनहरूमा सबैभन्दा महत्त्वपूर्ण पाटो रहनेछ। अथवा बृहस्पतिले तपाईलाई भने धन सम्पत्तिहरू भने विशेष गरेर प्रदान गर्ने योगहरू बनिरहेको छ। बृहस्पति भने तपाईलाई चम्की अथवा भाग्यलाई चम्काउनको लागि नै 2025 को आगमन भएको भन्न पनि कोही कमी छैन मित्रवर्गहरू। 2025 मा बृष राशि भएका व्यक्तिहरूलाई भने बृहस्पतिको अथाह सफलताहरू प्राप्ति गर्ने योगहरू पनि बनिरहेको छ मित्रवर्गहरू। र साथसाथै अब विचार गरौँ जुन शनिदेव कुन राशिमा रहेका छन् त अथवा कुम्भ आफ्नो परम मूल त्रिकोण राशि अनि स्वगृही राशिमा पनि गएर बसेका छन्। तपाईको कर्म भावमा यो व्यक्तिले भने विशेष गरेर धेरै समयदेखि तपाई पढिरहनु भएको थियो, पढाइमा सफलता प्राप्त गर्न सक्नु भएको थिएन। अब तपाईको पढाइमा पनि अवश्यमेव सफलता अवश्य प्रदान हुने योगहरू अवश्यमेव बनिरहेको छ, किनकि कर्म स्थानमा गएर शनिदेव गएर बसेका छन्। यदि तपाईले कुनै पनि व्यक्तिहरूलाई आघात पुर्याउनु भएको छैन, कुनै पनि व्यक्तिहरूको मनलाई दुखाउनु भएको छैन, सबैलाई समान व्यवहार गरेर यदि तपाई अगाडि बढ्नु भएको हो भने तपाईलाई अवश्यमेव शनिदेवले तपाईको जो जति मनोरथहरू थिए ती कामनाहरूलाई पूर्ण रूपमा सफल बन्ने गर्दछन् र शनि ग्रहलाई सबैभन्दा मनीसँग, शनि ग्रहलाई मनीसँग पनि जोडिएको छ। त्यसै कारणले गर्दा धनहरू पनि अवश्य प्रदान गर्ने योगहरू बनिरहेको छ मित्रवर्गहरू। जुन शनिदेव पनि तपाईको लागि अत्यन्त बलवान भएर शक्तिशाली केन्द्र भावमा परिभ्रमण गरेका छन्, जसको कारणले गर्दा तपाईको 2025 अथवा यो वर्षैभरि, यो सालैभरि पनि तपाईको निमित्त अत्यन्त राम्रा राम्रा कार्यहरू हुने, नयाँ नयाँ कार्यहरूको थालनी हुने, व्यापार व्यवसायहरूमा उन्नति र नाफा प्रदान गर्ने अथवा व्यवसायी वर्गको निमित्त पनि व्यापारहरू पनि एकदम हिसाबले फस्टाउँदै जाने र जो जति रहेका छन् फलामहरूसँग सम्बन्धित कार्यहरू गरेको व्यक्ति हुनुहुन्छ, कुनै डिजेल पेट्रोलहरूसँग सम्बन्धित अति ज्वलनशील पदार्थहरूको जुन व्यापार गरेको व्यक्ति हुने, जसबाट अलिकति गन्ध आउने गर्दछ, जसले बाख्रा फर्महरू खोलिरहनु भएको छ अथवा कुखुरा फर्महरू यदि खोलिरहनु भएको छ, उनी वर्गहरूको व्यक्तिको लागि पनि विशेष गरेर उन्नति र नाफा प्रदान गर्ने अथवा सफलतै सफलताहरू प्रदान गर्ने योगहरू पनि को निर्माण पनि अवश्यमेव 2025मा वृष राशि भएका महानुभावहरूको लागि अत्यन्त राम्रो योगहरू बनिरहेको छ। अथवा व्यापार व्यवसाय फर्महरू को क्षेत्रहरूबाट पनि तपाईलाई लाभ प्रदान हुने योगहरू अवश्यमेव बनिरहेको छ मित्रवर्गहरू। अब विचार गरौँ राहुको कम्बिनेसन पनि। राहु ग्रह तपाईको आय भावमा गएर बसेका छन्। तपाईले जो जति जे गर्नुहुने हो राहुकै प्रभावले गर्नुहुने हो। आयका मार्गहरू राहुबाटै खुलाउनु हुने हो। देश देशान्तरको यात्राहरू राहुबाटै प्राप्त गर्नुहुने हो। व्यापारहरूमा उन्नति नाफा सफलताहरू पनि राहु ग्रहले प्रदान गर्ने हो। राहु खाऊ देश बचाऊ भन्ने जस्ता विविध कुराहरू रहने गर्दछन्। खाने क्षेत्रहरू भयो, खुवाउने क्षेत्रहरू भयो, बनाउने क्षेत्रहरू भयो, यी क्षेत्रहरूमा भने राहु ग्रहले भने हाम्रो जीवनहरूमा अत्यन्त हर्ष उल्लास र उमङ्गहरू अवश्यमै प्रदान गर्नेछ। वृष राशि भएका महानुभावहरूको लागि पनि अत्यन्त राम्रो अत्यन्त शुभ फल प्राप्तिको योगहरू बनिरहेको छ। 2025मा अत्यन्त यो शुभ फल प्रदानको योगहरू अवश्यमेव बनिरहेको छ मित्रवर्गहरू। र साथसाथै केतु ग्रह पनि तपाईको पञ्चम भावमा गएर बसेका छन्, जसले गर्दा विद्याको कारणले गर्दा वाणीमा चतुर्यतापनहरू अवश्यमेव तपाईलाई प्रदान गर्नेछ। व्यापारहरूबाट पनि उन्नति नाफा र साथसाथै सफलताहरू प्राप्तिको योगहरू पनि बनिरहेको छ। केतु ग्रहले भौतिक सुख सम्पत्तिहरूलाई पनि प्रदान गर्ने ग्रह पनि भनेर भन्न सकिन्छ र जुन कुलको उन्नति प्रदान गर्ने, जुन वंशहरूमा कुनै पनि कारणले सन्तानहीन अथवा सन्तानहरूमा पनि बाधा अडचनहरू गर्ने ग्रह पनि भनेर केतु ग्रहलाई लिने गर्दछ। र यी केतु ग्रहले पनि तपाईको जीवनहरूमा अवश्यमेव यो 2025मा भने तपाईको निमित्त अत्यन्त राम्रो शुभ र सफलताहरू चारैतिरहरूबाट भौतिक सुख सम्पत्तिहरू र साथसाथै तपाईको जीवन स्तरलाई माथि उकास्नको लागि धेरै ठूलो प्रयत्न र प्रेरणा भने अवश्यमेव गर्नेछ मित्रवर्गहरू। त्यसै कारणले गर्दा यो मैले तपाईलाई जुन पहिले बताएको कुरा थियो, जुन 2025 अथवा जनवरी 1 तारिकको दिन तपाईले शुभ कार्यहरूको थालनी गर्नु, किनकि वर्षैभरि तपाईको शुभ कार्यहरू मंगल कार्यहरू पनि अवश्यमै प्रदान भइरहने गर्दछन् मित्रवर्गहरू। भन्दै अब तपाईको निमित्त तेस्रो प्रस्तुति मिथुन राशि विशेष प्रस्तुति ल्याउने बाचा गर्दै आजको यो विषयबाट म ज्योतिष पण्डित रविन्द्र उपाध्याय पनि बिदा हुन चाहन्छु। भगवान भोलेनाथ र जगत जननी दुर्गा माताको कृपा तपाईको जीवनमा बनिरहोस् र शिवजीको कृपाले वैरी शत्रुहरू नाश भएर जाउन् भने दुर्गा जगत जननी माताको कृपाले धन धान्य र परिपूर्णता तपाईको जीवनहरूमा अथवा गृहमा सदैव प्राप्त भइरहेको।